नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म विशाल नगरमा रहेको सेन्ट जर्ज इन्टरनेसनल स्कुलको स्टेजमा रहेको छु र जहाँ आज राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनको सक्रिय क्लस्टरको रूपमा रहेको छ। स्याटको आयोजनामा स्याट अन्तरविद्यालय नृत्य प्रतियोगिता जुन सेन्ट जर्ज स्कुलले संयोजनकारी भूमिका निर्वाह गरेको छ, सो नृत्य प्रतियोगिता सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय अर्थात् संयोजक विद्यालय सेन्ट जर्ज इन्टरनेसनल स्कुलका चेयरम्यान प्रल्हाद दाहाल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रल्हाद सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
प्रतियोगिता सम्पन्न भएको छ, कस्तो महसुस गर्दै हुन्छ सर?
प्रतियोगिता सम्पन्न भयो, एकदमै राम्रो भयो, खुसी महसुस भएको छ। सबै विद्यालयहरू आइदिनु भयो, भाग लिइदिनु भयो, त्यसको लागि एकदमै म विद्यालयहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
अब यो नृत्य प्रतियोगिता किन र के का लागि सर विशेषतः?
हाम्रो यो सेन्ट जर्ज स्कुलले अतिरिक्त क्रियाकलापहरूलाई अतिरिक्त क्रियाकलाप नभनेर अनिवार्य क्रियाकलाप भन्ने गरेको छ र स्याटले पनि त्यही अनुसरण गरेर हामी प्रत्येक महिना क्यालेन्डर बनाएर आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूभित्र लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गराउने र आजभोलि हामीले पहिला भोगेको जस्तो चाहिँ खेलेर गाएर अथवा अरू कुनै त्यस्तो क्रियाकलाप गरेर जुन बाँच्दाखेरि अप्ठ्यारो हुने जुन परिस्थिति हुन्थ्यो त्यो आजभोलि त्यस्तो छैन र आजभोलि चाहिँ खेलेर अब गाएर होइन अरू विभिन्न कुराहरू गरेर पनि उसले आफ्नो चाहिँ बालबालिकाहरूले आफ्नो जीवनयापन गर्न सक्छन् र एउटा नाम दाम र एउटा सम्मानित स्थान प्राप्त गर्न सक्ने हुनाले हामीले यस्ता क्रियाकलापहरूलाई निरन्तरता दिनुपर्छ भनेर हाम्रो विद्यालय लगायत स्याट र एनप्याप्सनले पनि यी कुराहरू अगाडि बढाइरहेको छ।
अब आजको नृत्य प्रतियोगिताबाट को को विजयी भए सर?
आजको नृत्य प्रतियोगितामा चाहिँ फर्स्ट हुन सफल चाहिँ सामतेन विद्यालय भयो र त्यसै गरी लगायत अब सान्त्वनासम्म हाम्रो 5वटा विद्यालय भए। त्यसै गरी सानो जुन कक्षा 1 देखि 5 सम्म सिङ्गल नृत्य प्रतियोगिता गरेको छ त्यसमा चाहिँ फर्स्ट हुन चाहिँ हाम्रो पिक पोइन्ट स्कुल सफल भयो र त्यसै गरी त्यो पनि 5औं स्थानसम्म हामीले चाहिँ यसरी आज विद्यालयहरू चाहिँ सफल भए।
विजयी विद्यार्थी तथा विद्यालयलाई कसरी पुरस्कृत गर्नुभयो सर?
उहाँहरूलाई हामीले चाहिँ प्रमाणपत्र, सिल, मेडल दिएर सबै विद्यार्थीहरूलाई सम्मानित गऱ्यौँ र हामीले जो जो विद्यालयबाट सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूले पुरस्कार जित्न सक्नु भएन उहाँहरूलाई प्रमाणपत्र हामीले दियौँ र सबै विद्यार्थीहरूलाई यो चाहिँ जित्नु मात्र ठुलो कुरा होइन, सहभागिता ठुलो कुरा हो भन्ने र मैले एउटा हरेक ठाउँमा भन्ने पनि गरेको छु, यो हारे भनेर किन दुःख मान्छौ, जब दिनपछि रात आउँछ भने, जिते भनेर किन फुर्कन्छौ, जब जितको जन्म हारबाटै हुन्छ भने भन्ने एउटा चाहिँ मैले त्यो सानो चाहिँ कवितात्मक लयमा विद्यार्थीहरूलाई म आफूले पनि भनेर अरूलाई पनि त्यही रूपमा चाहिँ आज हारिन्छ भोलि जितिन्छ, फेरि भोलि जित्दाखेरि पर्सि हार्न पनि सकिन्छ भन्ने एउटा चाहिँ प्रेरणा विद्यार्थीहरूलाई दिएर अब्राहम लिङ्कनले पनि 16औं पटक हारेर चाहिँ 17औं पटकमा अमेरिकाको राष्ट्रपति भएका थिए। त्यसै गरी हामी सबैजना चाहिँ अब यो जित्ने हार्नेलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भनेर निर्णायक मण्डलहरूले पनि त्यसलाई एकदम दुधको दुध पानीको पानी छुट्याएर निर्णय गरिदिनु भएको थियो र केही टेक्निकल प्रब्लमहरू पनि आए त्यहाँ चाहिँ अब लोकनृत्य हामीले भनेका थियौँ र कक्षा 5 सम्म भनेका थियौँ हामीले, त्यसमा चाहिँ अब कोही बच्चाहरू कक्षा 5 भन्दा माथिका भएका र कोही चाहिँ लोकनृत्यलाई नभएर फिल्मी गीत पनि सँगै ल्याएको हुनाले प्रतिस्पर्धामा अगाडि हुँदाहुँदै पनि त्यो क्राइटेरियाभित्र नपरेर चाहिँ केही विद्यार्थीहरू चाहिँ अब त्यो स्थान ओगट्न सक्नु भएन। उहाँहरूलाई पनि बधाई छ, पुरस्कार नपाउँदा पनि राम्रो प्रस्तुति त गर्नुभयो भन्न चाह्यौँ हामीले।
अब समग्रतालाई हेर्दाखेरि आजको प्रतियोगिता कस्तो रह्यो सर?
अत्यन्त राम्रो भयो। लगभग 21वटा विद्यालयहरू यो प्राइमरी र सेकेन्डरी गरेर दुईटा विधामा गरेर 21वटा विद्यालयहरू सहभागिता भए, त्यस कारणले अत्यन्त राम्रो भयो र प्रमुख अतिथि, विशेष अतिथि र अब तपाईँहरू मिडियाकर्मी सबै साथीहरू आइदिनु भयो, अभिभावकहरूको उपस्थिति एकदम अत्यन्त राम्रो भयो यो। र स्याट अन्तर्गतको यो नृत्य प्रतियोगिता सेन्ट जर्जले चाहिँ यो दोस्रो पटक गरेको हो र आगामी दिनमा पनि यो प्रतियोगिता हामी यसरी गर्नेछौँ भन्न पनि चाहन्छु।
अब एउटा कार्यक्रम आयोजना गरिरहँदाखेरि अथवा विभिन्न गतिविधिहरूलाई समेटिरहँदाखेरि विद्यार्थीहरूको सहभागिता गराइरहँदाखेरि कार्यक्रम आयोजना गर्न सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ सर यहाँ?
गाह्रो त गाह्रो छ कार्यक्रम गर्नलाई होइन। जस्तै आजैको टेक्निकल सानो प्रब्लम एउटा सधैँ लोड सेडिङ कहिल्यै हुँदैन थियो, आज अचानक लोड सेडिङ भयो, त्यो म्यानेज गर्नु पर्यो। त्यस कारणले अरू विभिन्न अब प्रमुख अतिथि म्यानेज गर्ने, निर्णायक मण्डल म्यानेज गर्ने, सहभागिता विद्यालय, फेरि यो डान्स चाहिँ अरूभन्दा अलिक फरक हो। अरू नृत्य अरू प्रतियोगिताहरूमा चाहिँ त्यति धेरै खर्च हुँदैन। यो डान्स चाहिँ विद्यालयलाई पनि धेरै ठुलो खर्च चाहियो। एउटा ग्रुप डान्स ल्याउँदा त झनै एउटा विद्यालयले 25-30 हजार रुपियाँ खर्च गर्नुपर्ने हुन्छ र त्यसको निरन्तर अभ्यास पनि विद्यार्थीहरूले गर्नुपर्ने हुन्छ र नृत्य शिक्षकले पनि त्यत्तिकै मेहनत गर्नुपर्ने, हामीले पनि मेहनत गर्नुपर्ने भएको हुनाले अरूभन्दा अलिक फरक हो यो। अनि डान्स चाहिँ कस्तो हुन्छ भने यो अरूले सिकाएर मात्र पनि हुँदैन, अन्तरात्माबाट आफैले म गर्छु भन्ने हुनु पर्यो। त्यस कारणले एउटा फेयर चाहिँ कम्पिटिसन भनेको चाहिँ डान्स पनि हो जस्तो मलाई लाग्छ र यसरी चाहिँ यी कार्यक्रमहरू यसरी चाहिँ सम्पन्न हुन्छन्।
प्रल्हाद सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, सरलाई के लाग्छ अब यी यस्ता कार्यक्रम विद्यालय स्तरमा किन आवश्यक छ?
मैले अघि नै पनि भने, अब तपाईँ हाम्रो बेलामा चाहिँ यस्ता कुराहरू गरेर हामी चाहिँ केही बाँच्न पनि गाह्रो थियो र कतै लाग्दाखेरि पनि यो चाहिँ बिग्रियो भन्ने चलन थियो भने आजभोलि उदाहरणकै लागि भन्नुहोस् न चाहिँ अब खेलकुदकै कुरा गर्ने हो भने चाहिँ हामी अब होइन सञ्जीव लामिछाने, दीपक विष्ट, अब सङ्गिना वैद्य होइन, वैकुण्ठ मानन्धर, पारस खड्का, अब हरि खड्का लगायत विभिन्न विधाका खेलकुदका खेलाडीहरूलाई हामी सबैले चिन्छौँ। तर एकजना कोही राम्रो एकदमै विद्वान मान्छे छ, प्रतिष्ठित मान्छे छ होइन छ भने पनि उसलाई चाहिँ कमै मान्छेले चिन्ने छ भनेपछि यसको चाहिँ लगाव अलिक बढी भएको छ आजभोलि र यो अलिक सम्मानजनक पनि भएको छ पहिलाको हेरिकन। र एउटा जीवनयापन गर्नको लागि पनि हामीले एकजना कलाकार कसैलाई विद्यालयमै बोलाउनु पर्यो भने पनि त्यो 5,000 10,000 रुपियाँ चाहिँ दिएर हामीले बोलाउँदा पनि उहाँहरूको टाइम नपाउने अवस्था छ। र त्यस कारणले आजभोलि चाहिँ यस्ता क्रियाकलापहरू अत्यन्त चाहिँ राम्रो छ। यो कार्यक्रम यस्ता किसिमका क्रियाकलापहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ भविष्य पनि उज्जवल हुन सक्छ। तर एउटा कुरा चाहिँ के हो भने पढ्नलाई चाहिँ पछाडि राखेर यस्ता क्रियाकलापहरू गर्ने हो भने फेरि यी क्रियाकलापहरूमा पनि अगाडि बढ्न सकिँदैन। तर पढाइसँगै यस्ता क्रियाकलापहरू अगाडि लाने हो भने ती बच्चाहरूको भविष्य उज्जवल छ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभयो? विशेष गरी समापन कार्यक्रमका बीच विद्यार्थी तथा विद्यालयलाई पुरस्कृत पनि गरिसक्नु भएको छ। यो कार्यक्रमलाई केन्द्रित गरेर को को आउनुभयो, को कसलाई निम्ता गर्नुभएको थियो?
आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले चाहिँ प्रदेश नम्बर 3 का माननीय लक्ष्मण लम्सालज्यूलाई निम्ताएका थियौँ, उहाँ आउनुभयो। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले स्याटका अध्यक्ष विजय खरेलज्यूलाई निम्ताएका थियौँ, उहाँ पनि आउनुभयो। त्यसै गरी यस ओडाका बुद्धिजीवीहरू र वडा सदस्य सरु अधिकारीज्यू पनि आउनुभएको थियो। स्याटका उपाध्यक्ष हाम्रो विनय श्रेष्ठ, सचिव शक्ति नेपाल, कोषाध्यक्ष निलम भट्टराई लगायत स्याटका सबै साथीहरू आउनुभएको थियो र विभिन्न यस क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको पनि उपस्थिति थियो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा चाहिँ सर्वप्रथम त तपाईँ यस कार्यक्रममा सहभागिता भइदिएर यो कार्यक्रमबारे आफ्नो धारणा राख्ने र विद्यार्थीहरूको बारेमा जानकारी लिने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद। र यो कार्यक्रममा जसले जता जुनसुकै एङ्गलबाट हामीलाई सहयोग गर्नुभयो, शिक्षक शिक्षिका, विद्यार्थी र विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरू र सबैलाई म विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम श्यामजीलाई पनि एकदमै धेरै धन्यवाद र पुनः पनि यस्ता कार्यक्रमहरूमा तपाईँको सहभागिता रहन्छ भन्ने आशा गर्दछु।
हस्, thank you sir, thank you.
हस्।
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सेन्ट जर्ज इन्टरनेसनल स्कुलका चेयरम्यान प्रल्हाद दाहाल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।